दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपालमा थुप्रै बलात्कारका घटनाहरू घट्ने गरेका छन्, जसले गर्दा नेपालको राजनीतिमा पनि निकै ठुल्ठुला धब्बाहरू लागेका छन्। तर पछिल्लो समयमा चर्चामा रहेको भिआइपी बलात्कार प्रकरणले जो कोहीलाई पनि सरकारप्रति शङ्का उब्जाएको छ। जनता तथा कानुनको रखवाला हुँ भन्नेहरूले नै बलात्कार गरे भन्दा जो कोही नेपालीको मन विक्षिप्त हुनु तथा सन्तास पैदा हुनु कुनै नौलो कुरा होइन। यसै विषयमा आज म संघीय संसद प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले आफ्नो पदीय मर्यादा विपरीत आम नागरिकले सोच्न पनि नसकिने हरकत गरेका विषयलाई प्रस्तुत गर्न गइरहेको छु। महराले संसदमै काम गर्ने एक महिला कर्मचारीलाई उनकै डेरामा गएर जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। आइतबार साँझ ती महिला कर्मचारीलाई सभामुख महराले तिनकुने स्थित उनको डेरामै गएर जबरजस्ती करणी गरेको आरोप लगाएकी हुन्। मदिराले लट्ठ भएर डेरामा गएका महराले त्यहाँ जबरजस्ती उनलाई मदिरा पिलाएका थिए। मदिरा समेत आफैले लिएर गएका उनले स्न्याक्सका लागि काजु बदाम समेत लगेका थिए। आफ्नो घरमा श्रीमान नभएको र श्रीमान नभएको बेलामा नआउन भनेपछि महराले सो कुरालाई सुनेनन्। बरु सुरक्षाकर्मीहरूलाई साथ लिएर उनी करणी गर्ने मनसायले उनको डेरामा पुगेको उनले त्यहाँ गरेको हरकतले समेत पुष्टि भएको छ। सामुदायिक मार्गमा गाडी रोकाई त्यही सुरक्षाकर्मीलाई छोडेर भित्र गएका उनी अरू दिनमा भन्दा डेरामा प्रवेश गर्ने बित्तिकै फरक रूपमा प्रस्तुत भएका थिए। पारिवारिक सरहको साइनो भएका कारण महरा त्यहाँ बेला बेला गइरहन्थे। महरालाई उनले आदरका साथ सर भन्ने गर्थिन्। जबरजस्ती भएपछि पहिलो पटक हाम्रो कुरासँग कुरा गर्दै उनले भनिन्, ढोकाबाट प्रवेश गर्ने बित्तिकै महरा सरले मेरो बेडरुममै प्रवेश गर्नुभयो। दुईवटा खाट भएको बेडरुममा ठुलो खाटमा बसेर उनले आफूसँग ल्याएको रक्सी र स्न्याक्स निकाल्दै त्यसलाई खानका लागि गिलास र प्लेट ल्याउन अराए। पहिला नै रक्सी खाएर आएका महरालाई उनले रक्सी नखान आग्रह गरिन्। उनले भनिन्, तर उनले मानेनन्। कतिपय चाडपर्व र काजवारमा सोसल ड्रिङ्क्सको रूपमा वाइन कहिलेकाहीँ पिएकी उनी हार्ड ड्रिङ्क आफूले नलिने बताइन्। उनले त्यस्तो भन्न नपाउँदै आज दशैं मनाउने हो भन्दै महराले उनलाई पिउन दबाब दिए। सभामुखको दबाब झेल्न नसकेपछि दुईवटा गिलास लिएर साथ दिन बसेकी उनलाई महराले फेरि भने, किन दुईवटा गिलास ल्याएको, आऊ एउटैमा पिउँ। एउटै गिलासमा रक्सी खायो भने कडा लाग्छ भन्ने सुनेको उल्लेख गर्दै त्यसो गर्न नमानेको बताइन्। त्यसपछि महराले रक्सी सर्भ गर्न भनेपछि उनले दुईवटा गिलासमा राखेको मध्ये एउटा उनलाई दिइन्, एउटा गिलासको बाध्य भएर मुखमा टसाइन्। करिब 1 लिटरको बोतलमा रहेको रक्सी आधा सकिएपछि महराले आफ्नो दानवी अनुहार देखाउन थालेको उनले रुँदै बताएकी छिन्। जुन कोठामा महराको खातिरदारी गरेकी थिइन् त्यही कोठामा उनी आफ्नै सरबाट लुटिइन्। उनको जीवनमा यसअघि पनि महराले दुर्व्यवहार नगरेका भने होइनन्, तर महराको उच्च राजनीतिक हैसियतका अगाडि उनले त्यसलाई दबाएरै राखेकी थिइन्। अलिअलि जिस्कने पनि करणीमै उत्रेलान् भन्ने आफूले नसोचेको बताउने उनले आइतबार भने नसोचेको नै भयो। महराले रक्सी खुवाएर मताएपछि आफूलाई बलात्कार गर्लान् भन्ने उनको कल्पना बाहिरको कुरा थियो। रक्सीले मातिएका महराले उनलाई करणीको प्रयास गर्दै उनकै बेडमा लडाए। उनले आँखाभरि आँसु पार्दै भनिन्, आफूभन्दा बलियो मान्छे महराले उनलाई एकै पटकमा बेडमा लडाइहाले। उनले प्रतिकार गर्ने प्रयास गरिन्, तर उनको प्रयास खेर गयो। बरु उल्टै महराको प्रतिकार गरिन्जेल कपालमा समातेर कुटाई खाइरहन पर्यो। अनुहार र जिउको नीलडाम देखाउँदै उनले एक्लो अबला देखेर मलाई लुट्नुसम्म लुटिरह्यो। अन्तिम समयसम्म पनि प्रतिकार गरिरहेकी उनले झलक्क प्रहरी सम्झिन्। उनले आफूले प्रहरीलाई खबर गर्छु कि तँ छैनस् कि म छैन भनेर चिच्याउन थालेपछि महरा केही हच्किएका थिए। चारवटा कोठा रहेको सो फ्ल्याटमा एक्लै रहेकी उनले सो क्रममा घरबेटीलाई दिदी भनेर बोलाएकी थिइन्। छोराछोरी विदेशमा रहेका घरबेटीको पनि दम्पति मात्र सो घरमा बस्दै आएका रहेछन्। राति ठूलो स्वरले आवाज दिँदा पनि सायद माथि सुन्नु भएनछ। दर्शकवृन्द, तपाईँले पक्कै पनि पछिल्ला दिनमा यो घटनाको अपडेट पाइराख्नु भएको छ। तपाईँलाई यो घटना सुनेपछि कस्तो लागेको छ?
आरोपी भनिएका महरालाई कस्तो किसिमको सजाय दिँदा उपयुक्त होला, अथवा के साँच्चीकै यस घटनामा महरा संलग्न छन् त? तपाईलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया एवं सल्लाह सुझाव दिन नभुल्नुहोला र निरन्तर न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।